उत्पत्ति 24 अध्यायको 52 पददेखि 26 अध्यायको 16 पद। अनि यस्तो भयो, जब अब्राहामको दासले उनीहरूका कुराहरू सुन्यो, तब उसले भुइँमा घोप्टो परेर परमप्रभुलाई दण्डवत गर्यो। तब यस सेवकले चाँदीका गहनाहरू, सुनका गहनाहरू र वस्त्रहरू निकाल्यो र रिबेकालाई दियो। अनि उसले तिनका दाजु र तिनकी आमालाई पनि बहुमूल्य चीजहरू दियो। अनि उनीहरूले खाए र पिए, उसले र उसित भएका मानिसहरूले। अनि उनीहरू त्यो रात बास बसे। अनि बिहान उनीहरू उठे र उसले भन्यो, मलाई मेरा मालिक कहाँ पठाउनुहोस्। तर तिनका दाजु र तिनकी आमाले भने, यस ठिटीलाई केही दिन, 10 दिनसम्म हामीसँग बस्न दिनुहोस्, त्यसपछि ऊ जानेछ। तब उसले तिनीहरूलाई भन्यो, तपाईहरूले मलाई नरोक्नुहोस्, किनभने परमप्रभुले मेरो यात्रा सफल पार्नु भएको छ। मलाई बिदा गर्नुहोस् र म मेरा मालिक कहाँ जान पाऊँ। तब तिनीहरूले भने, हामी यस ठिटीलाई बोलाउँ र उसकै मुखबाट कुरा बुझौँ। अनि तिनीहरूले रिबेकालाई बोलाए र तिनलाई सोधे, के तिमी यस मानिसको साथमा जान्छौ? अनि तिनले भनिन्, म जान्छु। अनि तिनीहरूले आफ्नी बहिनी रिबेकालाई र तिनकी धाईलाई साथै अब्राहमको दास र उसका मानिसहरूलाई बिदा दिए। अनि तिनीहरूले रिबेकालाई आशीर्वाद दिए र तिनलाई भने, हे हाम्री बहिनी, तिमी लाखौं लाखकी आमा हौ, अनि तिम्रो वंशले आफूलाई घृणा गर्नेहरूको मूल ढोका अधिकार गरोस्। अनि रिबेका र तिनका सहेलीहरू उठे, ती ऊँटहरूमा चढे र त्यस मानिसको पछि लागे। अनि त्यो दास रिबेकालाई लिएर आफ्नो बाटो लाग्यो। अनि इसहाक बेर लहै रोई भनिने इनारको बाटो भएर आए, किनकि उनी दक्षिण देशमा बस्थे। अनि साँझ पर्दै गर्दा इसहाक ध्यान गर्न भनी मैदानमा निस्केका थिए। अनि उनले आफ्ना आँखा उठाए र हेरे, अनि हेर, ऊँटहरू आइरहेका थिए। अनि रिबेकाले आफ्ना आँखा उठाइन्, अनि जब तिनले इसहाकलाई देखिन्, तब तिनी हतारसँग ऊँटबाट ओर्लिन्, किनकि तिनले यस सेवकलाई भनेकी थिइन्, हामीलाई भेट्न मैदानमा हिँड्दै आउनुहुने यी मानिस को हुनुहुन्छ? अनि त्यस सेवकले भनेको थियो, उहाँ मेरा मालिक हुनुहुन्छ। यसकारण तिनले एउटा घुम्टो लिएर आफैलाई ढाकिन्। अनि त्यस दासले इसहाकलाई आफूले गरेका सबै कामहरू बतायो। अनि इसहाकले तिनलाई आफ्नी आमा साराको पालभित्र लगे। अनि उनले रिबेकालाई ग्रहण गरे र तिनी उनकी पत्नी भइन्। अनि उनले तिनलाई प्रेम गरे। अनि इसहाकले आफ्नी आमाको मृत्युपछि सान्त्वना पाए। तब फेरि अब्राहामले एउटी स्वास्नी ल्याए, अनि तिनको नाम केतुरा थियो। अनि तिनले उनका निम्ति जिम्रान, योक्शान, मदान, मिद्यान, यिशबाक र सुहलाई जन्माइन्। अनि योक्शानले सबा र ददानलाई जन्माए। अनि ददानका छोराहरू अस्सुरी, लेतुसी र लेउम्मीहरू भए। अनि मिद्यानका छोराहरू एपा, एपेर, हनोक, अबिदा र एल्दा थिए। यी सबै केतुराका सन्तान हुन्। अनि अब्राहामले आफूसँग भएका सबै कुराहरू इसहाकलाई दिए। तर अब्राहामका उपपत्नीहरूका छोराहरूलाई चाहिँ अब्राहामले दानहरू दिए र आफू जिउँदा हुँदै तिनीहरूलाई आफ्नो छोरा इसहाकबाट पूर्वतिर पूर्वीय देशहरूमा पठाइदिए। अनि अब्राहाम बाँचेको उनको जीवनकालको समय यही हो, 175 वर्ष। त्यसपछि अब्राहामले प्राण त्यागे र पुरा वृद्ध अवस्थामा वृद्ध भएर र पुरा वर्ष खाएर मरे अनि आफ्ना मानिसहरूसँग मिल्न गए। अनि उनका छोराहरू इसहाक र इस्माएलले उनलाई हित्ती सोअरको छोरा एप्रोनको जमिनमा मम्रेको सामु भएको मकपेलाको ओडारमा गाडे, जुन जमिन चाहिँ अब्राहामले हित्तीहरूबाट किनेका थिए, त्यहीँ नै अब्राहाम र उनकी पत्नी सारा गाडिए। अनि अब्राहामको मृत्युपछि यस्तो भयो, परमेश्वरले उनको छोरा इसहाकलाई आशिष दिनुभयो। अनि इसहाक बेर लहै रोई भनिने इनारनिर बस्थे। अब अब्राहामको छोरा इश्माएलको वंशावली यिनै हुन्, जसलाई साराकी दासी मिस्री हागारले अब्राहामका निम्ति जन्माएकी थिए। अनि इश्माएलका छोराहरूका नाम तिनीहरूका नामले र तिनीहरूका वंश अनुसार यी नै हुन्। इश्माएलको जेठो छोरा नबायोत, त्यसपछि केदार, अद्बेएल, मिब्जाम अनि मिश्मा, दुमा, मस्सा, हदर, तेमा, यतुर, नापिश र केद्मा। यिनीहरू इश्माएलका छोराहरू हुन् अनि तिनीहरूका गाउँबस्तीहरू र तिनीहरूका वासस्थानहरू अनुसार तिनीहरूका नाम यी नै हुन्। आआफ्ना कुल अनुसार यिनीहरू 12 जना शासक भए। अनि इश्माएलको जीवनका वर्षहरू 137 वर्ष भए। त्यसपछि तिनले प्राण त्यागे र मरे अनि आफ्ना मानिसहरू कहाँ मिल्न गए। अनि तिनीहरूले हबीलादेखि शूरसम्म बसोबासो गरे, जो तिमी अश्शूरतिर जाँदा मिश्रको सामु पर्छ। अनि तिनी आफ्ना सबै भाइबन्धुहरूको सामु शत्रुतामा बसे। अनि अब्राहामको छोरा इसहाकका वंशहरू यी हुन्। अब्राहामले इसहाकलाई जन्माए अनि इसहाक 40 वर्षका हुँदा उनले पदन अरामका अरामी बतुएलकी छोरी अर्थात् अरामी लाबानकी बहिनी रिबेकालाई आफ्नी स्वास्नीको रूपमा लिए। अनि इसहाकले आफ्नी पत्नीका निम्ति परमप्रभुलाई बिन्ती गरे, किनकि तिनी बाँझी थिइन्। अनि परमप्रभुले उनको बिन्ती सुन्नुभयो र उनकी पत्नी रिबेका गर्भवती भइन्। अनि बालकहरू तिनको गर्भभित्र एक अर्कासँग झगडा गर्न लागे। तब तिनले भनिन्, यसो हो भने म किन यस्तो छु? अनि तिनी परमप्रभुलाई सोध्न गइन्। अनि परमप्रभुले तिनलाई भन्नुभयो, तिम्रो गर्भमा दुईटा जातिहरू छन् र यी दुई प्रकारका मानिसहरू तिम्रो पेटबाट छुट्टिनेछन्। अनि एउटा जाति अर्को जातिभन्दा बलियो हुनेछ र जेठाले कान्छाको सेवा गर्नेछ। अनि जब तिनको जन्माउने दिन पुरा भयो, तब हेर, तिनको गर्भमा जुम्ल्याहा रहेछन्। अनि पहिलो जो जन्मियो रातो थियो, शरीरभरि रौँले बनिएको लुगा झैँ थियो। अनि उनीहरूले उसको नाम एसाव राखे। अनि त्यसपछि त्यसको भाइ जन्मियो अनि उसको हातले एसावको कुर्कुच्चा पक्रेको थियो अनि उसको नाम याकुब राखियो। तिनले यिनीहरूलाई जन्माउँदा इसहाक 60 वर्ष पुगेका थिए। अनि ती केटाहरू बढे अनि एसाव एउटा निपुण सिकारी, वन हुँदो घुमी हिँड्ने मानिस भए। अनि याकुब चाहिँ पालहरूमा बसिरहने सादा मानिस थिए। अनि इसहाकले एसावलाई माया गर्थे, किनकि उनले तिनको शिकारको मासु खान्थे, तर रिबेकाले याकुबलाई माया गर्थिन्। अनि याकुबले सुरुवा पकाए अनि एसाव वनबाट आए र तिनलाई भोकले भ्याउन्न छुटेको थियो। अनि एसावले याकुबलाई भने, म बिन्ती गर्दछु, मलाई त्यही रातो सुरुवा खान देऊ, किनकि मलाई भ्याउन्न छुटिरहेछ। यसै कारण तिनको नाम एदोम राखियो। तब याकुबले भने, त्यसो भए आज मलाई तिम्रो जेठाको अधिकार बेच त। अनि एसावले भने, हेर, म मर्न लागिरहेछु, तब यस जेठाको अधिकारले मलाई के फाइदा गर्छ र? अनि याकुबले भने, आज मसँग कसम खाऊ। अनि तिनले उनीसँग कसम खाए र आफ्नो जेठाको अधिकार याकुबलाई बेचे। तब याकुबले एसावलाई रोटी र दालको सुरुवा दिए अनि तिनले खाए, पिए र उठे अनि आफ्नो बाटो लागे। यसरी एसावले आफ्नो जेठाको अधिकारलाई तुच्छ ठाने। अनि त्यस देशमा अनिकाल पर्यो। यसबाहेक अब्राहामको समयमा पहिले अनिकाल परेको थियो। अनि इसहाक गरारमा पलिस्तीहरूका राजा अबीमेलेक कहाँ गए। अनि परमप्रभु उनी कहाँ देखा पर्नुभयो र भन्नुभयो, तल मिश्रमा नजाऊ, त्यही देशमा बस जसको विषयमा म तिमीलाई बताउनेछु। यही देशमा बसोबासो गर र म तिम्रो साथमा हुनेछु र तिमीलाई आशिष दिनेछु, किनकि म यी सबै देशहरू तिमीलाई र तिम्रो वंशलाई दिनेछु। मैले तिम्रा बाबु अब्राहामसँग जुन कसम खाएको थिएँ त्यो कसम म पूरा गर्नेछु। अनि म तिम्रो वंशलाई आकाशका ताराहरू झैँ बढाउनेछु र यी सबै देशहरू तिम्रो वंशलाई दिनेछु। अनि तिम्रो वंशमा पृथ्वीका सबै जातिहरू आशिषित हुनेछन्, किनकि अब्राहामले मेरो कुरा माने र मैले सुम्पेको अभिभारा पूरा गरे, अर्थात् मेरा आज्ञाहरू, मेरा विधिहरू र मेरा व्यवस्थाहरू पालन गरे। तब इसहाक गरारमै बसे। अनि त्यस ठाउँका मानिसहरूले उनलाई उनकी पत्नीको विषयमा सोधे, अनि उनले भने, तिनी मेरी बहिनी हुन्। कतै रिबेकाको कारणले त्यस ठाउँका मानिसहरूले मलाई मार्लान् कि भन्ठानेर ऊ मेरी पत्नी हो भन्न उनी डराए, किनकि तिनी हेर्नमा सुन्दरी थिइन्। अनि यस्तो भयो, उनी त्यहाँ बसेका धेरै दिन भएको थियो, तब पलिस्तीहरूका राजा अबीमेलेकले झ्यालबाट बाहिर हेरे र देखे, अनि हेर, इसहाकले आफ्नी पत्नी रिबेकासँग प्रेमलाप गरिरहेका थिए। तब अबीमेलेकले इसहाकलाई बोलाएर भने, हेर, तिनी निश्चय नै तिम्री पत्नी हुन्, तब तिनी मेरी बहिनी हुन् भनी कसरी तिमीले भन्यौ? अनि इसहाकले उनलाई भने, किनभने तिनको कारणले कहीँ म मर्छु कि भनेर मैले यसो भने। अनि अबीमेलेकले भने, तिमीले हामीसित गरेको यो के हो? झन्डै मानिसहरूमध्ये कसैले तिम्री पत्नीसँग कुकर्म गर्न सक्ने थियो र तिमीले हामीमाथि दोष ल्याउने थियौ। अनि अबीमेलेकले आफ्ना सबै मानिसहरूलाई यसो भन्ने आज्ञा दिए, जसले यस मानिसलाई वा उनकी पत्नीलाई छुला त्यो निश्चय नै मारिनेछ। तब इसहाकले त्यस देशमा बिउ लगाए अनि त्यही साल उनले 100 गुणा फल पाए अनि परमप्रभुले उनलाई आशिष दिनुभयो। अनि यी मानिस महान भए, बढ्दै गए र अत्यन्तै महान नहुन्जेल बढ्दै गए, किनकि उनीसँग भेडा बाख्रा, गाईबस्तु र धेरै दासदासीहरू थिए। अनि पलिस्तीहरूले उनलाई डाहा गरे। अनि उनका बाबु अब्राहमको समयमा उनका बाबुका दासहरूले खनेका सबै इनारहरू पलिस्तीहरूले थुनिदिए र तिनलाई माटोले भरिदिए। अनि अबीमेलेकले इसहाकलाई भने, हामी कहाँबाट गइहाल, किनकि तिमी हामीभन्दा ज्यादै शक्तिशाली भएका छौ। मत्ती 8 अध्यायको 18 देखि 34 पद। अब येशूले आफ्नो चारैतिर ठूला ठूला भिडहरूलाई देखेर उहाँले पारिपट्टि जाने आज्ञा दिनुभयो। अनि कुनै एउटा शास्त्रीले नजिक आएर उहाँलाई भने, हे गुरुज्यू, तपाईँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ म तपाईँको पछि पछि लाग्नेछु। अनि येशूले तिनलाई भन्नुभयो, स्यालहरूका ओडार र आकाशका चराहरूका गुँड छन्, तर मानिसका पुत्रको शिर राख्ने ठाउँधरी छैन। अनि उहाँका चेलाहरूमध्ये अर्कोले उहाँलाई भने, हे प्रभु, पहिले मलाई जाने र मेरा बाबुलाई गाड्ने अनुमति दिनुहोस्। तर येशूले तिनलाई भन्नुभयो, मेरो पछि लाग र मुर्दाहरूलाई आफ्ना मुर्दाहरू गाड्न देऊ। अनि उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। अनि हेर, समुद्रमा एउटा ठूलो आँधी चल्यो, यहाँसम्म कि डुङ्गा छालहरूद्वारा छोपियो, तर उहाँ चाहिँ निदाउनु भएको थियो। अनि उहाँका चेलाहरूले उहाँ कहाँ आएर यसो भन्दै उहाँलाई ब्युँझाए, हे प्रभु, हामीलाई बचाउनुहोस्, हामी नष्ट भइरहेका छौँ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, हे अल्पविश्वासीहरू हो, तिमीहरू किन डराउँछौ? तब उहाँ उठ्नुभयो अनि उहाँले बतासहरू र समुद्रलाई हपार्नुभयो र एकदमै शान्त भयो। तर ती मानिसहरू यसो भन्दै छक्क परे, यहाँ त कस्ता किसिमका मानिस हुनुहुँदो रहेछ, बतासहरू र समुद्रले पनि यहाँको आज्ञा पालन गर्दा रहेछन्। अनि जब उहाँ पारिपट्टि गेर्गेसिनीहरूको मुलुकमा आइपुग्नुभयो, तब दुईजना दुष्ट आत्मा लागेका मानिसहरूले चिहानहरूबाट निस्केर उहाँलाई भेटे। ती चौपट्टै डरलाग्दा थिए, यहाँसम्म कि कोही पनि त्यो बाटो भएर जान सक्दैन थियो। अनि हेर, तिनीहरू यसो भन्दै कराए, हे येशू, परमेश्वरका पुत्र, तपाईसँग हाम्रो के काम छ र? के तपाईँ समयभन्दा पहिले नै हामीलाई पीडा दिन यहाँ आउनुभएको हो? अनि तिनीहरूदेखि निकै टाढामा धेरै सुँगुरहरूको एउटा बगाल चरिरहेको थियो। यसकारण ती दुष्ट आत्माहरूले यसो भन्दै उहाँलाई बिन्ती गरे, तपाईँले हामीलाई निकाल्नुहुन्छ भने हामीलाई त्यस सुँगुरहरूको बगालभित्र जाने अनुमति दिनुहोस्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, जाओ। अनि तिनीहरू निस्केर त्यस सुँगुरको बगालभित्र पसे। अनि हेर, सुँगुरको सारा बगाल डरलाग्दो प्रकारले ओह्रालै ओह्रालो दगुरेर समुद्रभित्र पस्यो र पानीभित्र नष्ट भयो। अनि तिनलाई चराउनेहरू भागे र सहरमा गएर सबै कुराहरू साथै ती दुष्ट आत्मा लागेकाहरूलाई के भयो सो बताए। अनि हेर, सम्पूर्ण सहर येशूलाई भेट्न निस्क्यो र उहाँलाई भेटेपछि तिनीहरूले उहाँलाई हाम्रा इलाकाहरूबाट गइदिनुहोस् भनी बिन्ती गरे। भजनसंग्रह 10 अध्यायको 1 देखि 15 पद। हे परमप्रभु, तपाई किन टाढामा उभिनुहुन्छ? सङ्कष्टका बेलामा तपाई किन लुक्नुहुन्छ? दुष्टले आफ्नो घमण्डमा गरिबलाई सताउँछ, आफूले रचेका युक्तिहरूमा तिनीहरू आफै फसुन्। किनकि दुष्ट आफ्नो हृदयको चाहनामा घमण्ड गर्छ र लोभीलाई आशीर्वाद दिन्छ, जसलाई परमप्रभुले घृणा गर्नुहुन्छ। आफ्नो चेहराको घमण्डमा दुष्टले परमेश्वरको खोजी गर्दैन, त्यसका सबै विचारहरूमा परमेश्वर हुँदै हुनुहुन्न भन्ने हुन्छ। त्यसका बाटाहरू सधैँ दुःखपूर्ण हुन्छन्, तपाईका न्यायहरू त्यसको नजरदेखि अति उचाइमा छन्। त्यसका सबै शत्रुहरूलाई त्यसले खिसी गर्छ। त्यसले मन मनमा भनेको छ, म डग्ने छैन, किनकि म कहिल्यै विपत्तिमा पर्ने छैन। त्यसको मुख श्राप, धोका र छलले भरिएको छ। त्यसको जिब्रो मुनि उपद्रव र अधर्म छन्। गाउँ गाउँका ढुक्ने ठाउँहरूमा त्यो बस्छ, गुप्त स्थानहरूमा त्यसले निर्दोषको हत्या गर्छ। त्यसका आँखाहरू गरिबको विरोधमा गुप्त रीतिले गढेका हुन्छन्। सिंह आफ्नो ओडारमा बसेझैँ त्यो गुप्त रीतिले ढुकेर बस्छ। गरिबलाई पक्रन त्यो ढुकेर बस्छ। गरिबलाई आफ्नो जालभित्र फसाएर त्यसले उसलाई पक्रन्छ। गरिबहरू त्यसका बलिया पन्जाहरूमा फसुन् भनेर त्यो निहुरन्छ र आफैलाई नम्र तुल्याउँछ। त्यसले मन मनमा भनेको छ, परमेश्वरले बिर्सनु भएको छ, उहाँले आफ्नो चेहरा लुकाउनुहुन्छ, उहाँले यो कहिल्यै देख्नुहुने छैन। हे परमप्रभु, उठ्नुहोस्, हे परमेश्वर, आफ्नो हात उठाउनुहोस्, नम्र जनहरूलाई नबिर्सनुहोस्। दुष्टले किन परमेश्वरलाई तुच्छ ठान्छ? त्यसले मनमनमा भनेको छ, तपाईले यसको लेखा लिनुहुने छैन। तर तपाईले देख्नुभएको छ, किनकि आफ्नो हातले बदला लिन तपाईले उपद्रव र दुःखलाई हेर्नुहुन्छ। गरिबले आफूलाई तपाईको हातमा सुम्पन्छ, अनाथका सहायक तपाई नै हुनुहुन्छ। दुष्ट र खराब मानिसको पाखुरा भाँचिदिनुहोस्, एउटै पनि नभेट्टाउन्जेल त्यसको दुष्टताको तलास गर्नुहोस्। हितोपदेश 3 अध्यायको 7 र 8 पद। आफ्नै दृष्टिमा बुद्धिमान नहौ, परमप्रभुको भय मान र खराबीबाट अलग हौ। यो तिम्रो नाइटोका निम्ति स्वस्थ हुनेछ र तिम्रा हड्डीहरूका निम्ति मासी।